एडजेक्टिभ अफ क्वालिटी भनिन्छ, राइट? कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर। अब यहाँ 100वटा एडजेक्टिभ अफ क्वालिटी हामीले अध्ययन गर्यौँ। ल मिना म्याम, गुडबाट पाँचवटा वाक्य बनाउनुहोस् ल। ऊ असल छ भन्नुहोस् ल। ऊ असल छ।
ऊ असल छ। He's good.
ऊ असल छैन, नेगेटिभ।
ऊ he's not good.
He is not good. ऊ असल छ, ऊ असल छ र?
ऊ असल छ र? Is he good?
Is he good? Yeah. ऊ असल छैन र?
ऊ असल छैन र? Isn't he good?
ऊ कस्तो छ भन्नु पर्यो भने?
Who are you?
How is
How is he?
Ram दयालु छ।
राम दयालु छ। Ram is kind.
Ram is kind. Ram दयालु छैन।
Ram not kind.
Ram is not kind. Ram दयालु छैन। राम दयालु छ र?
राम दयालु छ र? Is Ram kind?
Is Ram kind? Ram दयालु छ र? राम दयालु छैन र?
राम दयालु छैन र?
Isn't Ram
Isn't Ram kind?
Ram कस्तो छ?
राम कस्तो छ? Who are you?
How is
How is he? How is Ram?
How is Ram? ल त्यसै ग्रिडी, सीता अथवा कुनै हरि लोभी छ।
हरि रोगी छ।
हरि लोभी छ।
लोभी।
ग्रिडी।
GREEDY।
Hari लोभी छ भन्नुहोस् ल।
हरि लोभी छ।
Hari is greedy.
Hari is greedy.
Greedy. Hari लोभी छैन।
हरि लोभी छैन। Hari not greedy.
Hari is not greedy भन्ने है त। हरि greedy.
Hari Hari
पाँच प्रकारको वाक्य बनाउनु पर्यो है। हामी is am are was were बढी प्रयोग हुन्छ एडजेक्टिभमा। Is am are was were बढी प्रयोग हुन्छ। जस्तो हरि लोभी छ भन्दा हामीले Hari is GREEDY greedy भन्छौँ। हरि लोभी छ। यसको नेगेटिभ बनाउनु पर्यो भने इजलाई इजन्ट गर्दा हुन्छ हामीले है। Hari isn't Hari isn't GREEDY greedy.
Hari
Hari लोभी छैन भन्दा यो बनाउन सकियो। इन्ट्रोगेटिभमा जाँदा is Hari greedy? के हरि लोभी छ? अब हरि लोभी छैन र भन्दा, हरि लोभी छैन र भन्दा के हुन्छ होला?
Isn't Hari
Isn't Hari greedy?
Greedy.
Isn't Hari greedy? Hari लोभी छैन र भनेको हो यो।
छैन र।
अब हरि कस्तो छ भन्नु पर्यो भने यो डब्लुएच क्वेसन हुन्छ है। हरि कस्तो छ भन्नु पर्यो भने how is Hari?
How is Hari?
How is HARI Hari. Hari कस्तो छ? यसरी हामीले पाँच प्रकारको वाक्य बनाउन सक्छौँ।
हरि कस्तो छ?
Adjective of quality.
How is Hari?
Of quality.
Hari कस्तो छ?
एकचोटि पढेर यसको अर्थ लगाउनुहोस् म्याम, सुरुदेखि।
Hari is greedy. Hari लोभी छ। Hari isn't greedy.
Greedy, हजुर, greedy.
Greedy. Hari isn't greedy. Is Hari greedy?
Hari लोभी छैन। अर्थ पनि लगाउनुहोस्, अर्थ पनि लगाउनुहोस्। Hari
Hari is greedy. Hari लोभी छ।
Yeah. Hari greedy.
Hari Isn't greedy. Hari लोभी छैन।
Yeah.
Is Hari greedy? Hari लोभी छ र? Isn't Hari greedy? Hari लोभी छैन।
हरि लोभी छैन र?
हरि लोभी छैन र?
हरि कस्तो छ?
How is How is Hari?
Hari.
Hari कस्तो छ?
हरि कस्तो छ? सकिन्छ होला यसरी बनाउन?
खै ट्राई गर्नुपर्छ सर।
ल ओके म्याम, ओके। ल Sharada ma'am, you can unmute Sharada.
हजुर सर।
हस् म्याम।
मर्निङ।
ल मर्निङ म्याम। हरि छुच्चो छ, हरि छुच्चो छ भन्दा के भन्ने?
Hari is mean.
Hari is mean. Hari छुच्चो छैन।
Hari isn't mean.
Hari isn't mean. Hari छुच्चो छैन। के हरि छुच्चो छ अथवा हरि छुच्चो छ र?
Is Hari mean?
हरि छुच्चो छैन र?
Isn't Hari mean?
Isn't Hari mean? Hari कस्तो छ भन्दा how is Hari?
How is Hari?
How is Hari? ल, कोही व्यक्ति खराब छ भन्दा कसरी भन्ने होला? कोही व्यक्ति खराब छ।
कोही someone
Someone
is bad.
Is bad. कोही व्यक्ति खराब छैन।
No one is bad.
यस्तो अवस्थामा हामीले someone is not भन्नु हुँदैन। No one is bad. No one, none is bad भने पनि हुन्छ। No one is bad. कोही व्यक्ति खराब छैन। के कोही व्यक्ति खराब छ?
Is someone bad?
Is anyone?
Anyone.
Anyone bad? त्यसपछि के कोही व्यक्ति खराब छैन? के कोही पनि खराब छैन? Isn't anyone?
Isn't anyone bad?
के कोही खराब छैन? ओके, यसरी अब हामीले how is someone अथवा how is everyone यस्तो भन्न सक्छौँ। How is someone, कोही व्यक्ति कस्तो छ, कुनै कुनै व्यक्ति कस्ता छन् भन्दा how is someone यसो भन्न सकिन्छ। How is someone, कोही व्यक्ति कस्तो छ, होइन, सकिन्छ नि। र त्यसपछि एडजेक्टिभ अफ क्वालिटी पछि नेक्स्टमा हामीले के पढेको थियौँ ma'am? Could you remember? Adjective of quality पछि हामीले अर्को पढेको के थियो? क्वान्टिटी हो।
Adjective of
quantity. त्यो भनेको
परिमाणवाचक विशेषण।
परिमाणवाचक। के को अगाडि प्रयोग गरिन्छ? अनकाउन्टेबल।
अनकाउन्टेबल नाउनको अगाडि प्रयोग गरिन्छ।
मच, मोर, सम, एनी र अलट अफलाई जब अनकाउन्टेबल नाउनको अगाडि प्रयोग गरिन्छ भने यिनीहरू के हुन्छ? एडजेक्टिभ अफ क्वान्टिटी हुन्छ। तर यो मध्ये एडजेक्टिभ अफ नम्बर पनि हुन सक्छ नि, यो मोर, सम, एनी र अलट अफ है, यिनीहरूलाई काउन्टेबल प्लुरल नाउन अघि पनि प्रयोग गर्न सकिन्छ।
क्वान्टिटी।
दुवै हुन्छ भन्नु न, होइन? जस्तो हामीले समलाई के के को रूपमा प्रयोग गर्न सक्छौँ? एडजेक्टिभ अफ क्वान्टिटी पनि, एडजेक्टिभ अफ नम्बरको रूपमा पनि प्रयोग गर्न सक्छौँ। जस्तै फर इक्जाम्पल, म केही पानी पिउँछु भन्नुहोस् ल।
I drink a little.
I drink some, a little कुरा होइन यहाँ। अ लिटल भनेको थोरै हो।
Some water.
म केही पानी पिउँछु हो, केही भन्दैछु मैले, अ लिटल होइन। अ लिटल भनेको त थोरै लेखेको छ नि म्याम।
हजुर, थोरै।
अ लिटल भने थोरै छैन र माथि अ लिटल थोरै, धेरै।
हजुर, छ।
मैले समको कुरा गरेको हो। सम भनेको एडजेक्टिभ अफ क्वान्टिटी भयो, यो अनकाउन्टेबल नाउन अघि प्रयोग गरियो। तर यो समलाई हामीले काउन्टेबल प्लुरल नाउन अघि पनि प्रयोग गर्न सक्छौँ। जस्तो म केही सुन्तलाहरू किन्छु भन्दा के भन्न सक्छौँ? I buy some ORAN GS Orange है।
Fruits. Orange.
I buy some oranges. समको प्रयोग दुवैतिर हुन्छ, मतलब कहाँ कहाँ हुँदो रहेछ? अनकाउन्टेबल।
अनकाउन्टेबल नाउनमा पनि हुने रहेछ अनि अर्को काउन्टेबल नाउन।
अर्को काउन्टेबल पनि प्लुरल है।
प्लुरलमा, काउन्टेबल
काउन्टेबल प्लुरल नाउन अघि पनि सम हुँदो रहेछ। त्यसैले यो सम के हुँदो रहेछ? एडजेक्टिभ अफ क्वालिटी पनि हुँदो रहेछ, अर्को एडजेक्टिभ नम्बर पनि हुँदो रहेछ।
एडजेक्टिभ अफ नम्बर पनि हुने रहेछ।
किनकि यो काउन्टेबल प्लुरल नाउन गर्न सकिने होइन, गर्न सकिने बहुवचनको अगाडि प्रयोग भयो सम, त्यस कारणले यो समलाई दुवैतिर प्रयोग गर्न सकिन्छ। तर म थोरै पानी पिउँछु भन्दाखेरि के भन्ने? I drink a little.
A little.
A little water. म थोरै पानी पिउँछु। म थोरै सुन्तलाहरू किन्छु भन्दा अ लिटल लाग्छ त यहाँ? अ लिटलले काम गर्छ?
लाग्दैन।
लाग्दैन।
A few.
के भन्ने? अ फ्यु हुन्छ। हो, सम चाहिँ दुवैतिर लाग्छ। तर अ लिटल र अ फ्यु, अ लिटल थोरै भन्नु पर्यो भने त अनकाउन्टेबल नाउन छ भने अ लिटल लाग्छ, काउन्टेबल प्लुरल छ भने अ फ्यु लाग्छ। यो कुरा पनि हामी यहाँ हामीले पढ्यौँ हामीले योभन्दा अगाडि। अर्थात् मोर के भनेको छ? मोर, सम, एनी र अलट अफ यिनीहरू के पनि हुनसक्छ? एडजेक्टिभ अफ
अनि एडजेक्टिभ अफ क्वालिटी पनि हुन सक्छ, adjective of number.
Quality होइन, क्वान्टिटी, क्वान्टिटी पनि हुनसक्छ, एडजेक्टिभ अफ नम्बर पनि हुनसक्छ।
क्वान्टिटी।
अब एडजेक्टिभ अफ नम्बर भनेको काउन्टेबल प्लुरल नाउन अघि प्रयोग गरिन्छ, जस्तो म्याङ्गोज, एप्पल्स, बोयज, गर्ल्स यिनीहरूको अगाडि प्रयोग गर्न सकिने वर्ड। अब अ फ्यु र मेनी यिनीहरू एडजेक्टिभ अफ नम्बर हुन्छ, सेभरल, वान, टू, थ्री। तर more, some, any, a lot of अघि माथि पनि आएको थियो हो।
हजुर।
एडजेक्टिभ अफ क्वान्टिटी पनि हुन सक्छ। अर्को नेक्स्ट नम्बर थ्रीमा के पढेको थियौँ हामीले? डिस्ट्रिब्युटिभ डिस्ट्रिब्युटिभ एडजेक्टिभ।
डिस्ट्रिब्युसन एडजेक्टिभ।
प्रत्येक वाचक विशेषण भनेको इच, एभ्री। ल, योबाट एउटा सेन्टेन्स बनाउनुहोस् म्याम। ल, इचबाट।
प्रत्येक विद्यार्थीहरू स्कुल जान्छन्।
Each student go to school.
Go कि goes?
Goes.
Each students goes to Goes to school.
Go.
Go होइन, गोज हुन्छ। इच भनेपछि प्रत्येक।
किन गोज भयो सर?
प्रत्येक भनेपछि एकजनालाई बुझायो त सिङ्गुलर भइहाल्छ।
ए, एकजनालाई बुझायो।
प्रत्येक एकजना भन्ने अर्थमा हो। इच स्टुडेन्ट्स भनेको स्टुडेन्ट्स आए पनि इचले, इचको कारणले गर्दा गोज भयो।
हजुर। हजुर।
है, इचले सब्जेक्टलाई सिङ्गुलर बनाउँछ। Each students goes to school. अब यसलाई अर्को तरिकाले पनि भन्न सकिन्छ फेरि है। यो चाहिँ इच के भयो यहाँ? एडजेक्टिभ भयो, किनकि स्टुडेन्ट्सको अगाडि आयो। तर कहिलेकाहीँ यसलाई प्रोनाउनको रूपमा पनि त प्रयोग गर्न सकिन्छ। जस्तै each of the students go to school, होइन?
हजुर।
यस्तो अवस्थामा इच के हुन्छ होला? प्रोनाउन हुन्छ फेरि है। प्रोनाउन भन्नुपर्छ यसलाई, एडजेक्टिभ भन्न मिल्दैन यहाँ। Each of the students goes हुन्छ यहाँ पनि। Each of the students goes to school भनेको मतलब
नाउनको अगाडि आए पर एडजेक्टिभ हुन्छ सर?
हो, नाउनको अगाडि आयो भने एडजेक्टिभ हुन्छ। यदि नाउन छैन भने इचको पछाडि नजिकै इचसँग नाउन नभएर यो ओएफ अफ भनेको त प्रिपोजिसन भयो। अनि अन्य वर्ड आयो भने, त्यो नाउन र इचको बिचमा अरू वर्ड आयो भने त्यो इच प्रोनाउन हुने हो।
हजुर। ओके।
अब अर्थ थोरै फरक छ। Each students goes to school भनेको प्रत्येक विद्यार्थीहरू स्कुल जान्छन्। Each of the students goes to school भनेको विद्यार्थीहरूमध्ये प्रत्येक स्कुल जान्छन्। अर्थ चाहिँ एउटै हो, तर मात्र के बुझ्नु पर्यो, इचलाई हामीले दुई तरिकाले प्रयोग गर्न सक्दो रहेछ। एउटा डिस्ट्रिब्युटिभ एडजेक्टिभ, यो चाहिँ डिस्ट्रिब्युटिभ एडजेक्टिभ भयो, यो चाहिँ डिस्ट्रिब्युटिभ प्रोनाउन भयो। आइदर नाइदरको पनि त्यही हो। दुई मध्ये एउटा विद्यार्थी स्कुल जान्छ भन्नुहोस् ल, इचलाई आइदर गरिदिने होइन र?
हजुर।
Either students goes to school भन्यो भने आइदर एडजेक्टिभ भयो। अब either of the student
Either of the student भन्यो भने Pronoun.
pronoun. Pronoun भयो। यसरी हामीले आइदरको युज गर्न सक्छौँ, आइदरबाट सेन्टेन्स बनाउन सक्छौँ है त। यो डिस्ट्रिब्युटिभ एडजेक्टिभबाट सेन्टेन्स बनाउने तरिका भयो। नेक्स्ट, अब डिस्ट्रिब्युटिभ पछि के छ? डेमोन्स्ट्रेटिभ। ल बनाउनुहोस् म्याम, डेमोन्स्ट्रेटिभबाट, this द्याटबाट।
This bag is my.
मिलेन, त्यस्तो होइन। एडजेक्टिभ, एडजेक्टिभ तपाईँ प्रोनाउन होइन नि।
This is my bag.
मिलेन त्यो, त्यस्तो होइन कि म्याम। डेमोन्स्ट्रेटिभ एडजेक्टिभको रूपमा प्रयोग गर्नु न। हजुरको प्रोनाउन भयो त्यो, भर्बको अगाडि आयो। के भनेको छ? डेमोन्स्ट्रेटिभ एडजेक्टिभ, दर्शकवाचक विशेषण भनेपछि हजुरले बनाएको सेन्टेन्समा त्यो विशेषण भएन।
हजुर।
बनाएको त ठिक छ कि मैले सेन्टेन्स गलत भन्न खोजेको होइन, तर हजुरले बनाएको सेन्टेन्समा दिस जो भन्नुभयो नि, this is my bag, त्यो त प्रोनाउनमा पऱ्यो नि म्याम।
हजुर। हजुर, त्यो त प्रोनाउन।
अर्को त्यसलाई अर्को तरिकाले भन्नुहोस् न। दिसको पछि नाउन राख्नु न, राख्नुहोस् न।
This pen.
हो, this pain, यसरी भन्नुहोस्। This is my pen होइन, this pain भन्नु।
This pen is my.
हो, यो भन्नुभयो भने त्यसपछि बल्ल यो एडजेक्टिभ हो। नाउनको अगाडि आउनु पर्यो नि म्याम this त। ठिक छ, this is my pen पनि भन्न पाइन्छ, त्यो पनि सेन्टेन्स मिल्यो। त्यही वाक्यलाई हामीले
डेमोस त उस भएन, दर्शकवाचक विशेषण।
डेमोन्स्ट्रेटिभ एडजेक्टिभ भएन नि त। तपाईँले अब जस्तो this is my pen भनिदिनु भयो भने कहाँ एडजेक्टिभ भन्न पाइयो त यसलाई? अनि जब यहाँ दिसको प्रयोग THIS this, this is my PEN पेनमा, जब कि यो दिस भर्बको अगाडि प्रयोग भएको छ भने यो त प्रोनाउन भइहाल्छ म्याम। यसलाई भन्छ डेमोन्स्ट्रेटिभ प्रोनाउन भन्छ क्या यसलाई, PRONOUN pronoun. कसरी बुझ्नु पर्यो भने यो this, that, these, those adjective पनि हुनसक्छ, प्रोनाउन पनि हुनसक्छ। जब नाउनको अगाडि प्रयोग गरिन्छ के हुन्छ? यो एडजेक्टिभ हुन्छ। जब भर्बको अगाडि प्रयोग हुन्छ यो के हुन्छ?
प्रोनाउन।
प्रोनाउन हुन्छ। अब नजिक छ भने दिसको प्रयोग गर्ने। यसले खासमा डेमोन्स्ट्रेसन गर्ने कुरा हो। दर्शकवाचक भनेको दर्शाउने, नजिक छ कि टाढा छ भनेर दर्शाउनको लागि हामीले दर्शकवाचक सर्वनाम वा दर्शकवाचक विशेषण वा दर्शकवाचक सर्वनामको प्रयोग गर्छौँ। टाढा छ भने के भन्ने म्याम?
That pen is.
के भयो? This pain is के भयो? This is my, this pen is pen, this pen is mine होला।
हजुर।
That pen is mine.
अब यसलाई दिसलाई द्याट बनाइदिने। यदि टाढा छ, टाढाको टाढा दर्शाउनु पर्यो भने that pen is mine भन्ने। अर्को प्रोनाउनमा जाँदा के हुन्छ? That is my pen.
That is my pen.
अब कलमहरू धेरै छन् भने के भन्ने ल? एउटा मात्रै कलमलाई त that pen is mine, that is my pen भन्नु पर्यो। कलमहरू धेरै छ भने पेन्स भन्नु पर्यो, अनि यहाँ आर गर्नु पर्यो। ल, that pens are mine भन्नु पर्यो होइन र? कलमहरू यदि धेरै छ भने त that pens are mine भन्नु पर्यो नि होइन र?
हजुर।
ल, अथवा अरू के हुनु पर्यो? यहाँ पनि इज भनेर भएन, सरी that pens are होइन, यहाँ द्याटलाई अहिले चेन्ज गर्नुपर्छ, यो हटाउनुहोस् है, यसलाई हटाउनुहोस्। ल, अब यहाँनिर पनि के भन्नु पर्यो? एआरइआर my pens भयो होइन र? ठिक छ। ल, कसरी बनाउने ल? डेमोन्स्ट्रेटिभ एडजेक्टिभमा माथिल्लो एडजेक्टिभ भयो। These
These pen are my.
नजिक छ भने दिज भन्ने, these pens are mine. अब प्रोनाउनमा जाँदा यो पनि दिज पनि प्रोनाउन हुनसक्छ, these are my pens भन्दा पनि हुन्छ। बुझ्नु पर्यो यहाँ दिजलाई हामीले प्रोनाउनको रूपमा युज गऱ्यौँ। These pens are mine भन्दा दिज के भयो? एडजेक्टिभको रूपमा युज भयो।
एडजेक्टिभ भयो।
These pens are mine adjective भयो, these are my pen pronoun भयो
प्रोनाउन।
है। अब नजिक छ भने धेरै चिजहरू नजिक छ भने दिज लगाउने हो, दर्शाउने हो कि हामीले जे कुरा जे चिज पनि हामीले दर्शाउने हो नि त। नजिक र टाढा भनेर दर्शाउने। सिङ्गुलर छ भने this that, नजिक टाढा, नजिकलाई दिस टाढालाई द्याट। प्लुरलमा छ भने नाउन के को प्रयोग गर्ने?
This.
This दोजको प्रयोग गर्ने हो। These pens are mine. अब अर्को these are my Pen.
Those pen.
नजिक धेरै वस्तु छ भने। अब नजिक टाढा छ भने THOSE, those pens are mine. अरू THOSE those are my Pens भन्ने भएन।
Those are my pens.
ल, यही हो डेमोन्स्ट्रेटिभ प्रोनाउन, अरू केही पनि छैन खासै। अब 6 नम्बरमा के थियो? इन्ट्रोगेटिभ प्रोनाउन। ल ma'am, thank you so much, हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you, sir.
ल प्रेमिका म्याम हजुर आउनुहोस्। ल प्रेमिका सिंह। अब के छ यसमा अहिलेसम्म केही क्वेसन छ म्याम हजुरको? Questions, do you have any questions? Number 6 मा के छ? इन्ट्रोगेटिभ
Interrogative adjective.
Adjective. ल बनाउनुहोस् एउटा सेन्टेन्स म्याम हजुरले, what which व्हिचबाट।
What is your name?
What is your name है, किनभने यो भर्बको अगाडि प्रयोग गरियो भने मात्रै, भर्बको अगाडि प्रयोग गरियो भने प्रोनाउन हुन्छ। What is your name भन्नुभयो भने त्यो प्रोनाउन हुँदैन। हजुरले के भन्नुभयो? What is your name भन्नुभयो नि।
हजुर सर।
लाग्छ हजुरलाई यो प्रोनाउन यो चाहिँ एडजेक्टिभ हो जस्तो लाग्यो? What adjective हो
प्रोनाउन हो सर।
यो त प्रोनाउन भयो त म्याम, भर्बको अगाडि प्रयोग भयो त, हामी त एडजेक्टिभ पढ्दैछौँ। इन्ट्रोगेटिभ प्रोनाउन भयो हजुरले प्रयोग गर्नुभएको, ठिक छ, सेन्टेन्स गलत होइन, सेन्टेन्स गलत होइन, तर यो के भयो? के भयो? What is your name भनेपछि इन्ट्रोगेटिभ प्रोनाउन भयो। एडजेक्टिभ बनाउनुहोस्, एडजेक्टिभ। म्याम वाटको पछाडि noun.
Whose book is
What book, what what book is this? What book
What book is this?
Is this? ठिक छ, यो मिल्यो बरु। What book is this? अरू what book did you buy? तिमीले के किताब किन्यौ? What book did you
Did you buy?
Buy होइन? त्यहाँ what animal is there? What animal is there?
Is there.
There होइन? जस्तो त्यहाँ what fruits are there? त्यहाँ के फलफुलहरू छन्? What fruits, FRUITS, fruits are there.
Fruits are there.
त्यो वाटको पछि के हुनु पर्यो? वाटको पछि के हुनु पर्यो? नाउन हुनु पर्यो
Noun.
है। What book is this? What book did you buy? अरू what animal is there? त्यहाँ के जनावर छ? What fruits are there? त्यहाँ के फलफुलहरू छ भन्दा यसरी what fruits are there भयो। ठिक छ। Anyway, there should be a noun, at least there should be a noun to be adjective.
Yes, sir.
हजुरले यो what is your name भन्नुभयो नि सुरुमा, यो चाहिँ प्रोनाउन भयो है। यो प्रोनाउनबाट बनायो सेन्टेन्स ठिक छ, तर यो एडजेक्टिभ भएन है। यो चाहिँ प्रोनाउन भयो। What is your name भन्दा प्रोनाउन भयो, होइन?
Yes, sir.
Interrogative pronoun, interrogative pronoun. ल नेक्स्ट, अब हामी इन्ट्रोगेटिभ प्रोनाउन पछि, सरी इन्ट्रोगेटिभ एडजेक्टिभ पछि अर्को के होला ma'am? Proper adjective word के होला प्रोपर एडजेक्टिभ भनेको?
Proper adjective. Proper adjective.
Proper नाउनबाट बन्ने एडजेक्टिभ। ल म्याम, यसलाई पढ्न सक्नुहुन्छ हजुर। ल पढ्नुहोस् ल प्लिज प्रेमिका म्याम।
प्रोपर नाउनबाट बन्ने adjective, proper noun, proper adjective, Nepal, proper एडजेक्टिभमा Nepalese, proper noun India, Indian, Doti, Doteli, China, Chinese, Japan, Japanese, we are the Nepalese.
Nepali, We are the Nepalese भन्यो भने कहिलेकाहीँ नेसनालिटी जनायो भने यसले नाउन हुन्छ फेरि है।
Nepalese.
जस्तो we are the Nepalese भन्यो भने यो नाउन भयो फेरि नेप्लिज। यो नेप्लिज भन्ने वर्ड एडजेक्टिभ हो त होइन, यसले नेसनालिटी जनायो भने यही वर्ड नाउन हुन सक्छ। तर यदि यो नेप्लिज भन्ने वर्ड, त्यो दुईटा नेप्लिजमा फरक के छ होला म्याम?
Nepalese.
ल we are the Nepalese भन्ने छ एउटा वाक्य, 1 नम्बर। 2 नम्बरमा के छ? Nepalese students are honest.
Nepalese students are honest. 3 नम्बरमा he is a Nepalese boy भन्यो। यहाँ तिनवटा वाक्यमा हेर्नुहोस् है मजाले। ल पहिलो वाक्यमा के भनेको छ नम्बर 1मा? We are the Nepalese.
हामी नेप्लिज हो। यो नेप्लिज नाउन कि एडजेक्टिभ?
यो चाहिँ नाउन भयो।
नाउन भयो, नेसनालिटी जनायो, राष्ट्रियता जनायो भने नाउन हुन्छ।
नाउन।
अर्को नम्बर 2मा
Nepalese students are student के अरे honest, are honest, adjective भयो।
भने यो चाहिँ एडजेक्टिभ भयो, किनभने यो नाउनको अगाडि आयो नि Nepalese. Nepalese students are honest भन्दा यो नेप्लिज Adjective भयो।
Honest.
अरू नम्बर 3मा
He is a Nepalese boy, proper adjective.
Proper adjective भयो। ऊ चाहिँ नेप्लिज केटो हो, नेपाली केटो हो भन्दा यसरी यो चाहिँ नेप्लिज प्रोपर एडजेक्टिभ हुन्छ। अब हामीले कसरी बुझ्नु पर्यो भने यही वर्डहरू कहिलेकाहीँ नाउन पनि हुनसक्छ। जस्तो he is the Nepalese भन्यो भने, अ नेप्लिज स्टुडेन्ट भन्यो भने फेरि एडजेक्टिभ हुन्छ। जस्तो कहिलेकाहीँ he is Indian मात्र भन्यो भने त्यो फेरि के हुन्छ? He is the Indian, he is the Indian भन्छ नि, नेसनालिटी अघि त द लाग्छ। कहिलेकाहीँ हामीले he is the Indian भन्यो भने he is the Indian भन्यो, यो के भयो?
Indian.
इन्डियन वर्ड के भयो? He is the Indian. जब द लाग्छ नि, हो यो चाहिँ यो नेसनालिटी जनाएकोले नाउन भयो, नाउन भयो।
यो के अरे noun.
He is the Indian, ऊ एउटा इन्डियन केटा हो भन्दा he is
Is an
an Indian
Indian boy.
Boy भन्यो भने यो इन्डियन के हो अब? यसलाई हामीले एडजेक्टिभ भन्छौँ।
Adjective.
कुन adjective? Proper adjective.
Proper.
He is an Indian boy, he is an Indian boy भन्यो भने यो प्रोपर एडजेक्टिभ भयो। सो हामीले he is the Indian होइन, उसको नेसनालिटी जनायो, राष्ट्रियता जनायो है। यस्तो अवस्थामा he is the Indian भन्यो भने नेसनालिटी जनाएकोले के भयो? यो प्रपर, यो चाहिँ नाउन भयो, इन्डियन भन्ने वर्ड नाउन भयो, कमन नाउन भनौँ न। He is an Indian boy, ऊ चाहिँ इन्डियन केटो हो भन्दा यो इन्डियन वर्ड फेरि एडजेक्टिभ हुन्छ। यही हो। त्यसो अब हामीले यहाँ कसरी बुझौँ भने सटिकमा यसलाई बुझ्ने तरिका, प्रोपर नाउनबाट बन्यो भने त्यो वर्ड प्रोपर एडजेक्टिभ हुन्छ है। जस्तो नेप्लिज, नेपालबाट नेप्लिज, इन्डियाबाट इन्डियन, डोटीबाट डोटेली, चाइनाबाट चाइनिज, जापानबाट जापानिज, इङ्ग्लिसको इङ्ग्लिस नै हुन्छ। सो प्रोपर नाउनको बाट चाहिँ यो बन्दो रहेछ। अर्को हामी लगभग अन्त्यमा छौँ। के छ म्याम? ल you can read.
Emphasizing adjective, जोडवाचक विशेषण, भेरी भनेको वास्तविक, ओन भनेको आफ्नै।
हेर्नुहोस्, अब यो भेरी भनेको धेरै भन्ने पनि हुन्छ। जस्तो I am very happy भन्यो भने त्यो एडजेक्टिभ हुन्न नि, फेरि यसमा क्लियर हुनु पऱ्यो हामी। जस्तो I am very happy भन्यो भने भेरी एडभर्ब हुन्छ है। I am V R Y very H A P P Y happy भन्यो भने यो भेरीले चाहिँ एडजेक्टिभको विशेषता जनाउन आयो। भर्ब एडजेक्टिभको विशेषता वा अर्को एडभर्बको विशेषता जनायो भने त्यस्तो वर्डलाई एडभर्ब भनिन्छ इङ्ग्लिसमा। इङ्ग्लिसमा कि जुनसुकै भाषामा पनि, जुनसुकै भाषामा पनि, नेपालीमा पनि हुन्छ यो। I am very happy, म धेरै खुसी छु भन्यो भने यो धेरै भन्ने शब्द विशेषणको रूपमा प्रयोग भएको छ यहाँ, क्रिया विशेषणको रूपमा। I am very happy विशेषणको अगाडि क्रिया विशेषणको रूपमा प्रयोग भयो। I am very happy adverb हुन्छ। तर कहिलेकाहीँ भेरीको अर्थ के हुन्छ? वास्तविक भन्ने हुन्छ। जस्तै यहाँ तल भेरी माने वास्तविक भनेको छ। She is the very girl, she is the very girl, उनी वास्तविक केटी हुन्। She is the very girl, उनी वास्तविक केटी हुन्। अथवा he is the very boy, she is the very girl, उनी वास्तविक केटी हुन्। Whom I met yesterday, whom I met yesterday, जसलाई मैले हिजो भेटेँ। यसरी हामीले she is the very girl, उनी वास्तविक केटी हुन्, वास्तविक केटी साँच्चीकै भन्न खोजेको यस्तो अवस्थामा she is the very girl whom I met yesterday भन्यो भने मात्रै भेरी एडजेक्टिभ हुन्छ। जब ह्याप्पीको अगाडि भेरीलाई प्रयोग गरियो होइन, ह्याप्पी भन्ने एडजेक्टिभको अगाडि भेरीको प्रयोग भयो भने एडभर्ब हुन्छ। तर नाउनको अगाडि यदि भेरीलाई प्रयोग गरियो भने यो पनि के हुन्छ? एडजेक्टिभ हुन्छ। Are you clear ma'am? यसमा क्लियर हुनुभयो नि?
Yes, sir.
जब भेरीको प्रयोग ह्याप्पीको अगाडि गरिन्छ, ह्याप्पी भने त आफैमा विशेषण भयो नि त। कस्तो ह्याप्पी? खुसी। कस्तो एसएडी स्याड होइन। जस्तो क्विकली भन्ने हुनसक्छ, very quickly, he runs very quickly, he runs very quickly. यस्तो एडभर्बको अगाडि पनि प्रयोग हुन सक्छ very. See I am very happy जस्तो एडजेक्टिभको अगाडि प्रयोग भयो भने यो भेरी चाहिँ एडभर्ब वा एडजेक्टिभ अघि भेरीको प्रयोग गरियो भने यो आफैमा एडभर्ब भइहाल्छ। नाउनको अगाडि आउनु पर्यो। She is the very girl, उनी वास्तविक केटी हुन्, हुम I met yesterday, जसलाई मैले हिजो भेटेँ। जस्तो she is the very girl whom I like most, whom I love very much, जस्तो पनि भन्न सकियो। She is the very girl, उनी वास्तविक केटी हुन्, हुम आई के भन्छ, she is the very girl whom I love very much, whom I love very much, उनलाई म धेरै माया गर्छु। She is the very girl, उनी वास्तविक केटी हुन्, गर्ल हुन्, whom I love very much, जसलाई म धेरै माया गर्छु भन्दा यस्तो अवस्थामा whom I love very much हुन्छ। So here emphasizing adjective means here two words are here, very and one here, and we can use these two words as adjectives, right? Okay, very. यसरी हामीले भेरीको प्रयोग गर्न सक्छौँ है त। भेरी वास्तविक, एम्फसाइजिङ एडजेक्टिभमा जोडवाचक विशेषणमा भेरी र ओडब्लुएन ओन पनि हुनसक्छ। ओडब्लुएन ओन भनेको आफ्नै। ल ma'am, Premika ma'am, are you here? ल मेलिना म्याम हजुर आउनुहोस्। ल मेलिना लिम्बू। ल सर हजुरले एकचोटि रिड मात्रै गर्नुहुन्छ।
Okay sir.
के भनेको छ ल यहाँ के इक्जाम्पल? भेरी र ओन चाहिँ जोडवाचक विशेषण हो, दुईटा मात्रै हो इङ्ग्लिसमा। ओन भनेको आफ्नै, यो मेरो आफ्नै घर हो भन्नु पर्यो, मेरो आफ्नै आँखाले देखेँ मैले के कुरा भन्नु पर्यो भने ओडब्लुएन ओनको प्रयोग गर्ने हो। This is my own house, this is my own business. ल okay, you can read ma'am. He saw मीबाट पढ्नुहोस् ma'am.
He saw me with his own eyes.
उहाँले
उहाँले मलाई आफ्नै आँखाले देख्नुभयो।
अरू?
This is my own house. यो मेरो आफ्नै घर हो।
This is my own house. अरू?
This is your own fault. Fault.
Fault, yeah.
यो तिम्रो आफ्नै गल्ती हो। Fault.
This is your own fault भनेको यो तिम्रो
आफ्नै गल्ती हो।
आफ्नै गल्ती हो भन्दा this is your Own अरू?
Own fun. She is the very girl whom I love very much. उनी वास्तविक केटी हुन् जसलाई म धेरै माया गर्छु। That's a very thing. त्यो वास्तविक चिज हो। That's your very thought. त्यो वास्तविक सोचाइ हो।
त्यो तिम्रो वास्तविक सोचाइ हो। अरू?
तिम्रो वास्तविक सोचाइ हो। What's your very name? What's your very name?
तिम्रो वास्तविक नाम के हो भनेको।
What's
तिम्रो वास्तविक नाम के हो भन्दा वाट्स your real name भन्न खोजेको। अरू?
It's very good. यो धेरै राम्रो हो। एडभर्ब भनेको चाहिँ भेरी एडभर्ब हो नि।
एडजेक्टिभको अगाडि आयो भने एडभर्ब होइन, भेरी एडजेक्टिभ पनि हुनसक्छ। अहिलेसम्म हामीले पढेको के त, जब नाउनको अगाडि प्रयोग हुन्छ भेरी भनेको वास्तविक भन्ने भयो भने एडजेक्टिभ हुन्छ होइन र?
हजुर।
तर यदि भेरीको प्रयोग हामीले एडभर्ब कस्तो अवस्थामा, यदि एडजेक्टिभको अगाडि प्रयोग गरियो भने एडभर्ब भन्ने हो।
Okay sir.
जस्तो what's your very name, it's very good, यो धेरै राम्रो हो। अरू? Is very
Very clever. ऊ धेरै बाठो छ।
धेरै बाठो छ। ठिक छ। ल ल, अब लास्ट एउटा पढ्नुहोस् ल, एक्सक्लामेटरी एडजेक्टिभ।
एक्सक्लामेटोरी, एक्सक्लामेटरी फेरि भनिदिन्छ।
एक्सक्लामेटरी, एक्सक्लामेटरी जस्तो इएक्स के हुन्छ? इएक्स के हुन्छ ल भन्नुहोस् न, इएक्स एक्स हुन्छ।
एक्सक्लामेटरी। एक्सक्ला सिएलए
सिएलए क्ला
क्ला एमएममा मे टिओ
एमएमए एमएमए क्युआरवाई टोरी, क्युआरवाई टोरी, इएक्स एक्स सिएलए क्ला एमए मे टियुआरवाई टोरी, एक्सक्लामेटरी।
टोरी। Exclamatory, exclamatory adjective.
आश्चर्यबोधक।
Exclamatory.
आश्चर्यबोधक।
विशेषण।
आश्चर्यबोधक।
What
What a beautiful girl she.
What a beautiful girl she is.
उनी कति सुन्दर केटी।
आहा, उनी कति सुन्दर केटी। What a nice place it is.
What a nice place.
आहा, यो कस्तो सुन्दर ठाउँ।
आहा, कस्तो सुन्दर ठाउँ। ल, यसरी हामीले एक्सक्लामेटरी एडजेक्टिभको प्रकार कतिवटा रहेछ? हामीले नौवटा।
नौवटा।
यही वाट भन्ने शब्द एक्सक्लामेटरी एडजेक्टिभ पनि हुन सक्दो रहेछ होइन र? जस्तो हामीले वाटलाई कसरी प्रयोग गर्न सक्यौँ भन्दा वाटलाई हामीले के के को रूपमा प्रयोग गर्न सक्दो रहेछौँ त? वाटको प्रयोग हामीले जस्तो what is your name भन्यो भने what pronoun हुन सक्दो रहेछ। WHAT, what is your name होइन? What is your name भन्यो भने वाट के भयो? This is pronoun, PRONOUN, pronoun. त्यसै गरेर तिमीले कुन के जनावर देख्यौ? What animal did you see? What animal did you see? तिमीले के जनावर देख्यौ भन्दा वाट के हुँदो रहेछ? एडजेक्टिभ, इन्ट्रोगेटिभ एडजेक्टिभ। त्यसरी what a beautiful girl, what a BAUTIFUL, what a beautiful girl यसो भनियो भने कहिलेकाहीँ यो के हुनसक्छ? एक्सक्लामेटरी एडजेक्टिभ हुनसक्छ, आश्चर्यबोधक।
एक्सक्लामेटरी।
यो वाट पनि एडजेक्टिभ, ब्युटिफुल पनि एडजेक्टिभ, गर्ल त नाउन मात्रै भयो। What a beautiful girl. जस्तो कहिलेकाहीँ एडजेक्टिभ प्लस एडजेक्टिभ आउन सक्छ। What a beautiful टल भए जस्तै a tall happy boy, tall र ह्याप्पी पनि सँगै पनि आउन सक्छ नि कहिलेकाहीँ। अ टल ह्याप्पी बोय, एउटा अग्लो र एकदम ह्याप्पी खुसी भएको केटोलाई हामीले अ टल ह्याप्पी बोय भन्न सक्छौँ। अ टल ह्याप्पी बोय। कहिलेकाहीँ हामीले दुईटा एडजेक्टिभ पनि सँगै आउन सक्छ। टल भनेको अग्लो, ह्याप्पी भनेको खुसी। अ टल फ्याट बोय पनि भन्न सकियो होइन र? अ टल एउटा अग्लो मोटो केटो भन्न सकियो कि सकिएन? सकियो नि होइन? टल फ्याट बोय, एउटा अग्लो मोटो भन्नु पर्दा यो दुइटै एडजेक्टिभ भयो।
बोय।
टल कस्तो अग्लो, फ्याट कस्तो मोटो। त्यसै गरी what handsome boys भन्न सकियो। What a handsome boy, what a HAND SOME, what a handsome boy भनेर यहाँ पछाडि हामीले एक्सक्लामेटरी साइन अफ एक्सक्लामेसन लगायो भने यस्तो अवस्थामा यो वाट के हुन्छ फेरि? एक्सक्लामेटरी एडजेक्टिभ हुन्छ। एक्सक्लामेटरी एडजेक्टिभ भनेको यस्तो आश्चर्यबोधक हैन, कुनै आश्चर्य, हर्ष, आश्चर्य, विस्मय यस्तो जनाउनु पर्यो भने यो प्रयोग हुन्छ। हेर्नु म्याम? ल ठिक छ, यो भयो। ल अब हामी कम्प्यारिजन अफ एडजेक्टिभ्समा जाउँ। ल म्याम, के होला यो कम्प्यारिजन अफ एडजेक्टिभ्स भनेको? विशेषणको तुलना भनेको के होला? एडजेक्टिभका तीन तह डिग्रीहरू हुन्छन् भनेको छ। ल can you guess के होला यो विशेषणहरूको तुलना भनेको? हजुर, do you have any idea?
No.
No idea? विशेषणको तुलना हजुरले यस्तो टल, टलर, टलेस्ट भनेको सुन्नुभएको छ कतै? त्यस्तो वर्ड देख्नु भएको छ? Have you seen such words? जस्तो टलको तिनवटा रूप हुन्छ नि, टिएएलएल टल भइहाल्यो एउटा है, अर्को टिएएलएलइआर टलर, अर्को टिएएलएलइएसटी टलेस्ट। यो भनेको के होला? टल भनेको अग्लो होइन र?
हजुर।
भनेको त अग्लो भयो। टिएलएलइआर टलर भनेको के होला? टलर भनेको अलि अग्लो, अलि अग्लो भन्छ, अलिक अग्लो। तुलना हो नि त यो, कम्प्यारिजन भनेको तुलना गरे हो नि त। कम्प्यारिजन भनेको छ नि तल हेर्नुहोस् त, विशेषणहरूको तुलना लेखेको छ, छ कि छैन?
छ।
हो, तुलना भन्ने बित्तिकै टल भनेको अग्लो, टलर अलि अग्लो, टलेस्ट भनेको सबैभन्दा अग्लो।
अलि अग्लो,
जस्तो एफएटी फ्याट भन्छ नि, फ्याट भनेको के हो यो त थाहा छ हामीलाई, मोटो। अलि मोटो भन्दाखेरि फ्याटर अथवा भन्दा मोटो, अनि सबैभन्दा मोटोलाई के भन्ने? फ्याटेस्ट भन्ने। ठिक छ?
Yes sir.
सबैमा इआरइएसटी नलाग्न सक्छ। फेरि ब्युटिफुल, ब्युटिफुल भनेको सुन्दर। अब यहाँ के भन्ने? ब्युटिफुलर भन्ने हो त के भन्ने होला? सबैमा इआरइएसटी नलाग्न सक्छ, सबैमा इआरइएसटी नलाग्न सक्छ। अब के भन्ने होला?
ब्युटी।
मोर ब्युटिफुल भन्ने, more beautiful, more BAUTIFUL, more beautiful.
more,
Beautiful र ह्यान्डसममा मोर मोस्ट लाग्छ, अनि यहाँ के हुन्छ? Most beautiful,
most beautiful,
most BAUTIFUL beautiful. अब कतिपयको यस्तो पनि हुन्छ, यो अलिकति लामो वर्ड भयो ब्युटिफुल, ह्यान्डसम, यिनीहरूको मोर मोस्ट लाग्यो होइन र? ल टिएलएल टलबाट टलर भयो, टलेस्ट भयो। फ्याटबाट एफएटिटिआर फ्याटर, एफएटिटिएसटी फ्याटेस्ट, ब्युटिफुलबाट more
फ्याटेस्ट। beautiful, more beautiful, most beautiful
beautiful भयो। ठिक छ?
Yes sir.
Okay. अब यस्तो अरू धेरै वर्डहरू छ, जस्तो कुनै कुनै अनियमित तरिकाले हुन्छ। जिओओडी गुडको के होला ल? जिओओडी गुड, गुडर हुन्छ त? हुँदैन। बिइटिटिइआर बेटर हुन्छ हैन, बेटर हुन्छ। अनि यता के हुन्छ? बिइएसटी बेस्ट हुन्छ।
बेस्ट।
बिएडी ब्याडको के होला? ब्याडर हुन्छ त? हुँदैन। ब्याड भनेको खराब, अलिक खराब भन्दा डब्लुआरएसटी वर्स भन्नुपर्छ। सबैभन्दा खराबलाई डब्लुआरएसटी वर्स्ट भन्नुपर्छ। जस्तो हामीले योभन्दा अगाडि अलिटल अफ्यु पढेको थियौँ नि होइन? अलिटलको के हुन्छ होला? अलिटलको के हुन्छ? अलिटल अफ्युको पनि के होला? अफ्युको, a few, a little a few, a little a few, यो दुइटैको एउटै हुन्छ। के होला? एलइएसएस, एलइएसएस लेस हुन्छ। सबैभन्दा कम भन्दा एलइएसटी लिस्ट हुन्छ, एलइएसटी लिस्ट हुन्छ। त्यस्तै मेनी मोरको के हुन्छ होला? एमएएनवाई मेनी, मच र मेनीको एमयुसिएच मच, एमएएनवाई मेनी, मच मेनीको के हुन्छ कम्प्यारेटिभमा? एमओआरई मोर हुन्छ, सुपरलेटिभमा जाँदा एमओएसटी मोस्ट हुन्छ। ठिक छ? त्यस अब यो अहिले यति छोडौँ, अब यो तलको यो आउँछ बिस्तारै हामी यहाँ पढ्छौँ।
सर, यो सर एमयुसिएच मच र एमओएसटी मोस्टमा कस्तो
के फरक छ? मच भनेको धेरै,
सामान्यतया भन्दा धेरै भन्दा एमओआरई मोर, सबैभन्दा धेरै भन्दाखेरि एमओएसटी मोस्ट प्रयोग गर्ने। मच, मोर, मोस्ट भनेको यो टल, टलर, टलस, टलेस्ट भने जस्तै हो। टल अग्लो, टलर भन्दा अग्लो भन्नु पर्यो भने टलर, टलेस्ट भनेको सबैभन्दा अग्लो भने जस्तै हो। मेनीको पनि यही नै हुन्छ। एमएनवाई मेनीको पनि कम्प्यारेटिभमा मोर हुन्छ, हेर्नुहोस् है, एमओआरई मोर हुन्छ र सुपरलेटिभमा जाँदा एमओएसटी मोस्ट हुन्छ। Many more most, many more most. अब मतलब हामीले टलमा के हुन्छ, यो यसलाई भन्छ पोजिटिभ डिग्री भन्छ, यसलाई पिओएसआई टिआइभी पोजिटिभ डिग्री। टलर भनेको के होला? यसलाई कम्प्यारेटिभ भन्छ, सिओएमपिएआरए टिआइभी कम्प्यारेटिभ। अनि अर्को एसयुपिइआर एलएटिआइभी सुपरलेटिभ भन्छ। यसरी यसको तिनवटा डिग्रीहरू छ एडजेक्टिभको। के के रहेछ? कम्प्यारेटिभ, सरी पोजिटिभ, कम्प्यारेटिभ र सुपरलेटिभ।
सुपरलेटिभ।
र यसको कतिवटा?
तिनवटा।
डिग्री, तिनवटा डिग्री छ है। टल भनेको पोजिटिभ, टलर कम्प्यारेटिभ, टलेस्ट भनेको सुपरलेटिभ। मच भनेको पोजिटिभ, मोर भनेको कम्प्यारेटिभ, मोस्ट भनेको यसलाई सुपरलेटिभ डिग्री भनिन्छ। ल, टल र टलरमा के फरक छ अब यहाँ जाउँ। ल, त्यो भनेको पोजिटिभ डिग्री टल है, अग्लो। कम्प्यारेटिभ भनेको टलर, सुपरलेटिभ भनेको टलेस्ट। पोजिटिभ डिग्रीबाट, पोजिटिभ डिग्री एडजेक्टिभको पोजिटिभ डिग्रीलाई हामीले तिन प्रकारको वाक्यहरू बनाउन सक्छौँ। What are they? एउटा एज डट डट एजसँग पोजिटिभ डिग्री प्रयोग हुन्छ, जस्तो Ram is as tall as Hari. As dot dot एजसँग टलको प्रयोग गरिन्छ। Ram is as tall as Hari. टल मात्रै होइन, कुनै पनि पोजिटिभ डिग्रीको एडजेक्टिभलाई हामीले as dot dot as, Ram Hari जत्तिकै अग्लो छ भन्दाखेरि यहाँ एज टल एज हरि भन्नुपर्छ, एज टलर एज हरि भन्नु हुँदैन। Ram is as tall as Hari भन्ने हो है त।
Ram is as
Ram is as tall as Hari, as dot dot एजसँग एडजेक्टिभको positive डिग्रीलाई प्रयोग गर्ने। कम्प्यारेटिभ होइन, यहाँ एज टलर, एज टलेस्ट यस्तो भन्न पाइँदैन, भनिँदैन भनौँ न, अब भनिँदैन, अब हामीले पनि नभन्ने होइन र। Next, what is next? Number 2, अर्को प्रयोग है। मैले अहिले पोजिटिभ डिग्रीको प्रयोग, पोजिटिभ भनेको यो टल भयो, कम्प्यारेटिभ भनेको टलर, सुपरलेटिभ भनेको टलेस्ट। अर्को पोजिटिभ डिग्रीलाई कहाँ प्रयोग गरिन्छ? एउटा त एज डट डट एज को बिचमा, अरू कहाँ प्रयोग गरिन्छ? सेन्टेन्सको अन्त्यमा प्रयोग गर्न सकिन्छ। त प्रयोग गर्नुहोस् ल। Ram is TLL tall, यति भन्न सकिन्छ। ल, पोजिटिभ डिग्रीको प्रयोग कहाँ गरिँदो रहेछ? एज डट डट एजसँग, अरू सेन्टेन्सको अन्त्यमा। ल, अब एउटा छ लास्ट, नाउनको अगाडि। नाउनको अगाडि जस्तो राम इज, ल बनाउनुहोस् ल, Ram is a TLL tall BOY boy. तिन प्रकारको वाक्य बन्यो, ठिक छ। Ram is as tall as Hari, Ram is tall, Ram अग्लो छ, Ram is a tall boy, Ram एउटा अग्लो केटा हो। यसरी तिन प्रकारको वाक्य बन्यो। अब फ्याटबाट पनि यसरी बनाउन सक्छौँ, जस्तो राम इज, राम हरि जत्तिकै मोटो छ भन्दा के भन्ने ma'am?
Ram as fat as Hari.
हो, अब हामीले यहाँनिर यस्तो पनि गर्न सक्छौँ नि, जस्तो एफएटी फ्याट, एफएटी फ्याट, अरू एफएटिटिआर फ्याटर, एफएटिटिइएसटी फ्याटेस्ट, एफएटिटिइएसटी फ्याटेस्ट। ल, राम इज, राम हरि जत्तिकै मोटो छ भन्दा के भन्ने? Ram is as fat as Hari. अरू राम मोटो छ भन्दा राम is fat मात्रै भन्नु पनि सक्छ।
मोटो छ,
सेन्टेन्स अन्त्यमा यहाँ फ्याटर भन्ने होइन नि, फेरि राम इज फ्याटर यस्तो हुँदैन। अहिले हामीले पोजिटिभ डिग्री प्रयोग गरिरहेका छौँ।
Ram is as fat as Hari, Ram is fat, Ram मोटो छ, यहाँ फ्याटर भन्नु हुँदैन। Ram is a fat boy, Ram एउटा मोटो केटो हो, Ram is a fat boy yeah Ram is a fatter boy अथवा Ram is a fattest boy, यस्तो गर्नु हुँदैन। क्लियर?
Okay sir.
तिनवटा, यति तिनवटा वाक्यमा, तिन प्रकारको वाक्यमा प्रयोग गर्नु पर्यो हामीले। एउटा एज डट डट एजसँग यो टल फ्याटको प्रयोग गर्ने, सेन्टेन्सको अन्त्यमा टल फ्याट आउन सक्छ, पोजिटिभ डिग्री आउन सक्छ एडजेक्टिभको, अरू पनि हुनसक्छ है। Ram is a fat boy, यसरी नाउनको अगाडि यदि अ एन छ भने है, फेरि द भयो भने त फ्याटेस्ट भइहाल्छ। Ram is the fattest boy, a आउनु पर्यो, यस्तो इन्डेफिनिट आर्टिकल अ एन आउनु पर्यो अनि फ्याट भयो। ल अब यो यसको प्रयोग कसरी गर्ने होला? ल अर्को भन्नुहोस् ल, उसमा टल र फ्याटरको प्रयोग कसरी गर्ने? त्यसमा तुलना गरिन्छ र यसमा पछाडि द्यान आउनुपर्छ, टिएचएएन द्यान, मानौ एचएआरआई हरि, यस्तो द्यान आयो भने मात्रै हामीले के गर्ने हो? टलर फ्याटरको प्रयोग गर्ने हो। अघिको एज डट डट एजमा होइन, सेन्टेन्सको अन्त्यमा पनि होइन, नाउनको अगाडि पनि होइन। टलर र फ्याटरको प्रयोग कहाँ गर्ने? यहाँ गर्न सकियो। भन्नुहोस् त, Ram is taller than Hari, Ram हरिभन्दा अग्लो छ भन्दाखेरि टलर लगाउने, राम हरिभन्दा मोटो छ भन्दाखेरि के लगाउने? Ram is fatter than Hari भन्ने। ठिक छ? यहाँ राम is fat यो लगाउने होइन कि हामीले टल र फ्याट यहाँ लगाउन पाइँदैन। किन पाइँदैन? किन पाइँदैन? यो द्यानको कारणले पाइँदैन।
किनभने
हेर्नुहोस् न, यहाँ द्यान छ त, त्यो द्यानको कारणले गर्दा Ram is fat than Hari नभन्ने, फ्याट द्यान हरि भन्यो भने यो वाक्य रङ हुन्छ, यस्तो प्रयोग नगर्ने हामीले, यो गलत भयो। के गर्ने त हामीले भन्दा हामीले कम्पेरिटिभ डिग्री प्रयोग गर्ने। फ्याटलाई के गरिदिने? एफएटिटिआर फ्याटर गरिदिने, अथवा Ram is taller than Hari गर्ने, टिएलएलइआर टलर। त्यसैले यहाँ के हुँदो रहेछ, यदि टिएचएएन द्यान छ भने यहाँ इआर लाग्दो रहेछ। ल अब लास्टमा जाउँ। सुपरलेटिभ भने कस्तो हो? यसमा जस्तो राम सबैभन्दा कसैसँग तुलना हुन्न, जस्तो गोपालको कुरा गरौँ, Gopal is dot dot T sorry Gopal is the लाग्छ यसमा, यसमा द हुन्छ, Gopal is the tallest boy. यसको कुनै कसैसँग तुलना हुँदैन भने हामीले सुपरलेटिभ डिग्री, सुपर से ऊपर, मतलब सुपरलेटिभ डिग्री भनेको Gopal is the tallest boy, the छ भने हामीले स्वतः के गर्नु पर्यो? टलेस्ट इएसटी अथवा एसटिएसटी लगाउनु पर्यो। Gopal is the tallest boy, यहाँ द लाग्छ है, द छ भने यहाँ हामीले टलेस्ट गर्नुपर्छ। अ छ भने फेरि टल हुन्छ नि, यहाँ द नभएर यदि अ छ भने के हुन्छ? Gopal is a tall boy हुन्छ। तर यदि अको ठाउँमा यदि द छ भने हामीले यहाँ के गर्नु पर्यो? टलेस्ट, टलेस्ट बोय गर्नु। यसरी एडजेक्टिभको तिनवटा डिग्री, पोजिटिभ, कम्पेरिटिभ र सुपरलेटिभ डिग्री हुन्छ। पोजिटिभ डिग्रीको प्रयोग कहाँ गर्ने? कहाँ गर्ने? एज डट डट एजसँग अरू ल भन्नुहोस् न, पोजिटिभ डिग्रीको प्रयोग कहाँ गर्ने हामीले? एज डट डट एजसँग, एज डट डट एज अरू सेन्टेन्सको अन्त्यमा र नाउनको अगाडि। यसलाई फेरि प्रयोग कहाँ गर्ने? यसलाई कहाँ प्रयोग गर्ने? डट डट टिएचएएन द्यान, अनि यसलाई दको पछाडि प्रयोग गर्ने है त। एज डट डट एजसँग पोजिटिभ डिग्री प्रयोग गर्ने, द्यानको अगाडि डट डट द्यान भनेको छ नि, द्यानको अगाडि कम्पेरिटिभ डिग्री प्रयोग गर्ने हामीले, र दको पछाडि सधैँ के गर्ने? सुपरलेटिभ डिग्री प्रयोग गर्ने। छोटोमा बुझ्ने तरिका। अब सेन्टेन्सको अन्त्यमा पनि प्रयोग हुन सक्छ फेरि यो पोजिटिभ डिग्री, यो पनि सम्झिनु पर्यो। सेन्टेन्सको अन्त्यमा वा नाउनको अगाडि अ छ भने पनि प्रयोग हुन सक्छ, द छैन भने, नाउनको अगाडि द छैन भने यो प्रयोग हुन्छ। त्यसरी as dot dot as positive, dot dot than, द्यानको अगाडि यो खाली ठाउँमा कम्पेरिटिभ आउँछ, टलर फ्याटेस्ट यहाँ राख्ने द्यानभन्दा अगाडि, दको पछाडि टलेस्ट र फ्याटेस्टलाई राख्न पर्यो हामीले। दको पछाडि खाली ठाउँ छ नि त यहाँ, दको पछाडि टलेस्ट र फ्याटेस्टलाई भर्नु पर्यो, द्यानभन्दा अगाडि टलर फ्याटरलाई भर्नु पर्यो, एज डट डट एजसँग टल र फ्याट हुन्छ है, अथवा सेन्टेन्सको अन्त्यमा नाउनको अगाडि। ल thank you ma'am, thank you so much. ल Anisa ma'am, your turn.
Yes, sir.
अब हामी यसमा केही प्र्याक्टिस गर्छौँ। सरी, हामी हामीले एडजेक्टिभ अफ एडजेक्टिभको तिनवटा डिग्री हुँदो रहेछ हो। के के हुँदो रहेछ?
Comparison, superlative, comparative and superlative.
Positive, होइन, तिनवटा हो। पोजिटिभ तिनवटा डिग्री हो।
Positive, comparative, superlative.
Positive, comparative र सुपरलेटिभ गरेर एडजेक्टिभको कतिवटा?
Superlative. तिनवटा।
तिनवटा डिग्री। त्यो सुपरलेटिभ, थर्डमा सुपरलेटिभ डिग्री। ल ओके, हामी यसमै प्र्याक्टिस गर्छौँ। ल एडजेक्टिभ ल हजुरले रिड गर्नुभयो हुन्छ ma'am. Okay, you can.
Comparison of adjectives, विशेषणको तुलना। एडजेक्टिभका तीन तह डिग्री हुन्छन्। पोजिटिभ डिग्री, यसमा एज डट एजको प्रयोग हुन्छ। Sita is as beautiful as her sister. Sita उनकी दिदी जत्तिकै सुन्दर थिइन्।
यहाँ ब्युटिफुल लगाउनु पर्यो हो।
Yes.
As beautiful as her sister.
Ram is as tall as Hari.
एकछिन है त, हामी अघि नपढाउनु पर्दो रहेछ। ठिक छ ल। Sita is as beautiful, BAUTIFUL, beautiful भन्नु पर्यो। सुन्दर भन्ने बित्तिकै ब्युटिफुल चाहियो। जत्तिकै सुन्दर, जत्तिकै सुन्दरले पनि के हुँदो रहेछ? ब्युटिफुलको प्रयोग गरियो। त्यसरी अर्को next.
Ram as tall as Hari.
यो भनेको जत्तिकै अग्लो, जत्तिकै अग्लो भन्दाखेरि यहाँ के चाहियो?
Hari जत्तिकै ठुलो छ।
एज टल एज चाहियो।
Tall.
एज टल एज, जत्तिकै अग्लो।
I am as tall as you. म तिमी जत्तिकै अग्लो छु।
तिमी जत्तिकै अग्लो छु। I am as tall as you. अरू?
Ramesh is as tall as Hari. Ramesh Hari जत्तिकै
अग्लो छ। यसो Ramesh is as tall as Hari भयो। अरू?
सेन्टेन्सको अन्त्यमा वा नाउन अघि
प्रयोग गरिन्छ। जस्तो
प्रयोग गरिन्छ। Ramesh is fat.
Ramesh is अरू?
Ramesh is a fat boy.
अरू?
She is old.
Is old.
Is an old woman. उनी एउटी बुढी महिला हुन्।
Is an old woman.
He is poor.
ऊ कमजोर छ, गरिब छ।
He is a poor man. ऊ एउटा गरिब कमजोर मानिस हो।
Is a poor. यस नाउनको अगाडि वा सेन्टेन्सको अन्त्यमा पनि प्रयोग गर्न सकिँदो रहेछ। सेन्टेन्सको अन्त्यमा वा नाउन अघि, तर नाउन अघि अ एन आउनु पर्यो फेरि है त। यो हुन्छ। अर्को नेक्स्ट कम्प्यारेटिभ डिग्री कहाँ गरिँदो रहेछ?
कम्प्यारेटिभ डिग्री पछि देनको प्रयोग गरिन्छ। दुई व्यक्ति वा वस्तु बीच तुलना कम्पेयर गरिन्छ। Ram is taller than Hari.
Ram is TA
Ram हरिभन्दा अग्लो छ।
TALL होला।
Sita is taller. Sita is taller than Rita. Rita भन्दा सीता सुन्दर छिन्। Sita is beautiful, more beautiful than Sita. Rita.
TAUTIFUL, beautiful than Rita.
Sita.
Sita भन्दा सीता सुन्दर छ। ल superlative degree.
Gita is the tallest.
Gopal.
Gopal is the tallest boy.
यहाँ सुपरलेटिभ
Gopal सबैभन्दा अग्लो केटो हो।
TALLEST tallest boy. अरू?
Gita is the most beautiful girl.
Most beautiful,
Gita सबैभन्दा सुन्दर केटी हुन्।
most beautiful girl. ल
एडजेक्टिभको पोजिटिभ डिग्रीबाट कम्प्यारेटिभ र सुपरलेटिभ डिग्री बनाउने तरिकाहरू।
यसलाई हामी भोलि पढ्नेछौँ। कसरी पोजिटिभबाट यो एकदमै हामीले सेन्टेन्स बनाउँदा अति उपयोगी हुन्छ। यो great, greater, greatest, cheap, cheaper, चिपेस्टमा के फरक छ, यो हामीले अध्ययन गर्नै पर्ने विषयवस्तुहरू यहाँ रहेका छन्। यसलाई हामी थप भोलिको पर्सिको क्लासमा पढ्नेछौँ। ल thank you ma'am, thank you so much हजुरलाई।
Thank you sir. Welcome.
अब हामी होमवर्कमा जान्छौँ। ओके, ठिक छ। होमवर्कमा के थियो हाम्रो?
होमवर्कमा हाम्रो 7:16 को make sentence using some, any, much, many, a little, a few, several, a lot of.
Okay, ल हजुरहरूले गर्नुभएको पनि ठिक छ। यसमा एज it is गर्दै सरस्वती हामीले एडजेक्टिभ ओके होमवर्क ल, फर्स्ट सेन्टेन्स, त्यहाँ प्रशस्त स्याउहरू छन्। Make sentences using some, any, much, some, any. Make sentences using some, any, some, any, much, many, a little, a few, several, a lot of. प्रशस्त भन्दा के हुन्छ होला? त्यहाँ प्रशस्त स्याउहरू छन्। ल Indra sir,
There are a lot of apples.
There are प्रशस्त ल okay.
Yes, sir. Yes, sir. There are many. There are many apples.
Many कि a lot of?
Lot of.
A lot of
Lot of. Okay, sir. Okay, sorry, sir.
धेरै धेरै भन्दा मेनी। त्यहाँ केही स्याउहरू छन्, केही भन्दा के भन्ने?
There are some.
There are some. थोरै भन्दा अ फ्यु भनौँ हामी। There are There are
हजुर। There are
some apple.
Some apples.
समको प्रयोग गर्नु पर्यो हामीले। केही स्याउहरू।
हजुर सर।
त्यहाँ अनेकौं स्याउहरू छन्। अनेकौं भनेको विभिन्न प्रजातिको, विभिन्न जातिको स्याउहरू छन्।
Several.
There are
There are several.
Several apples.
Several
अब हामीले यहाँ मेनीको प्रयोग मेनी छैन, प्रशस्त, प्रशस्त भन्दा अलट अफ, केही भन्दा सम, अनेकौं भन्दा सेभरलको प्रयोग गर्नुपर्छ हामीले।
नगर्ने सर। किन? हजुर। सेभरल।
अर्को, त्यहाँ केही स्याउहरू छन्।
Are there any apples?
हो, यहाँ फेरि हामीले समले काम गर्दैन, समले पनि काम गरेन। Are there any APPLES?
Are there any apples?
Are there any apples
Any apples?
थोरै भन्दा के भन्ने? ल, थोरै।
A few.
स्याउहरू छन्।
There are a few apples. A few, sir.
त्यसरी हामीले थोरै भन्दा there are a few, a few APPLES apples. A फ्यूले थोरै जनाउँछ। यहाँ अ लिटल भन्नु हुँदैन। थोरै स्याउहरू भन्दा हामीले there are a few apples. त्यसै गरी त्यहाँ धेरै स्याउहरू छन्। There are
Many apples.
There are MANY many apples भन्नु पर्यो, होइन र? यसरी there are many apples, त्यहाँ धेरै स्याउहरू छन्। सो धेरै भन्दाखेरि मेनी। ल, अब हामीले यो सिक्सवटा वाक्यहरू सबै काउन्टेबल प्लुरल नाउनसँग सम्बन्धित वाक्यहरू बनायौँ हामीले, सिक्स सेन्टेन्सेस। ल, thank you sir, thank you. Lakshmi ma'am, Lakshmi Darlami. ल हेर्नुहोस् त, ल प्रशस्त भन्दा के भन्नु पर्दो रहेछ म्याम? प्रशस्तलाई इङ्ग्लिसमा अलट अफ भन्ने।
प्रशस्त भन्ने a lot of.
A lot of भन्ने। यो काउन्टेबल अनकाउन्टेबल दुवैमा प्रयोग हुन्छ है। यो प्लुरल नाउन र अनकाउन्टेबल नाउन दुवैमा प्रयोग हुन्छ अलट अफ। केही भन्दाखेरि सम।
सम।
यसलाई कहाँ कहाँ प्रयोग गर्ने? प्लुरल नाउनको अगाडि त हुँदो रहेछ, अनकाउन्टेबल नाउन अघि हुन्छ होला कि हुँदैन होला? Do use uncountable noun or not? समको प्रयोग हामीले बिफोर अनकाउन्टेबल नाउन प्रयोग गर्न सक्छौँ कि सक्दैनौँ?
सम।
सक्छौँ। सम मिल्क हुन्छ कि हुन्न? सम वाटर हुन्छ कि हुँदैन? हुन्छ।
सम हुन्छ।
हुन्छ, अलट अफ वाटर पनि हुन्छ। अनकाउन्टेबल नाउन अघि पनि प्रयोग हुन्छ अलट अफ र सम। अनि सेभरल कहाँ प्रयोग हुन्छ? जस्तो एप्पल्सको अगाडि त भयो। ल मानौ बुक्सको अगाडि सेभरल होला, सेभरल पिपल भन्न मिल्यो, विभिन्न होइन, अनेकौँ मानिसहरू। सेभरल मिल्क, सेभरल वाटर होला कि नहोला? Is it possible or not?
No, sir.
It's impossible. We don't use several before uncountable nouns है। हामीले uncountable nouns, before uncountable nouns we don't use several. सेभरलको प्रयोग हामीले अनकाउन्टेबल नाउन अघि प्रयोग हुँदैन। त्यहाँ केही स्याउहरू छन् भन्दा are there any apple?
Any.
Singular पनि हुन्छ, is there any milk पनि हुन्छ, is there any ghee, is there any water पनि भन्न मिल्छ। त्यहाँ थोरै स्याउहरू छन् भन्दा हामीले अ फ्यु एप्पल्स भन्यो। अ फ्यु मिल्क हुन्छ कि हुँदैन?
A few milk हुँदैन।
हुँदैन। के भन्ने? थोरै दुध भन्दा के भन्ने त?
लिटिल भन्ने, a little.
A little milk भन्ने। गुड, अ लिटल मिल्क भन्ने। थोरै दुधलाई अ लिटल मिल्क। धेरै स्याउहरूलाई त मेनी एप्पल्स भन्छ। धेरै दुधलाई के भन्ने? मेनी मिल्क भन्ने। मेनी होइन, मच मिल्क भन्नुपर्छ।
मच।
ल, त्यसरी छवटा वाक्य प्लुरल नाउन्सको अगाडि कुन कुन एडजेक्टिभहरू प्रयोग गर्ने, adjective of quantity, adjective of नम्बरको प्रयोग कसरी गर्ने भनेर यहाँ हामीले प्र्याक्टिस गऱ्यौँ। We practice here.
A lot of apples, प्रशस्त स्याउहरू, सम एप्पल्स केही स्याउहरू, सेभरल एप्पल्स अनेकौँ स्याउहरू, एनी एप्पल्स केही स्याउहरू, थोरै स्याउहरू भन्दा हामीले अ फ्यु एप्पल्स। अब त्यहाँ धेरै स्याउहरू भन्दा मेनी एप्पल्स। ल धेरै पानी भन्दा के भन्ने म्याम? त्यहाँ धेरै पानी छ।
धेरै पानी छ भन्दा much, there is much water.
Much water, yeah, there is much water भन्नु पर्यो हामीले। मेनी वाटर भन्ने होइन, मेनी एप्पल्स हुन्छ तर होइन, मेनी वाटर हुँदैन। त्यहाँ थोरै पानी छ।
There is a little water.
There is a little, L I T T L E, there is a little Water.
A little.
थोरै भन्दाखेरि अ लिटलको प्रयोग गर्ने। There is a little water. उसले धेरै अन्डा खान्छ भन्नुहोस् ल, उसले धेरै अन्डा खान्छ।
He eats many eggs.
सुन्नुहोस्, अन्डा छ कि अन्डाहरू?
ए अन्डा।
अन्डा छ भने एग्स भन्न कहाँ पाइयो त? He eats,
He eats
Much egg.
Many eggs.
Many भन्दा Much egg.
Much egg.
Egg uncountable noun भयो, पकाइसकेको अन्डा अनकाउन्टेबल नाउन हुन्छ। So he eats much egg भन्नुपर्छ। यहाँनिर पनि हामी नझुक्किने कि, अब यहाँनिर हामी झुक्किनु हुँदैन, किनकि यो बुक जस्तो, अरू एप्पल जस्तो, एप्पल्स, एप्पल जस्तो, म्याङ्गो जस्तो होइन अन्डा। अन्डा भनेको पकाइसकेपछि चाहे उसिन्दा पनि, त्यो बोइल गर्दा पनि it is uncountable, it becomes uncountable. So he eats much egg भन्नु पऱ्यो हामीले। We should use this sentence, he eats much egg भन्नुपर्छ हामीले। उसले थोरै अन्डा खान्छ। How can we express it? How can we tell it? उसले थोरै अन्डा
He eat a little.
He eats भन्ने, he eats a little.
He eats A little.
Egg or eggs?
Egg.
Egg, because this egg is uncountable noun. यो uncountable noun, this is uncountable noun. He eats a little egg. थोरै भन्दा थोरै अन्डाहरू, धेरै अन्डाहरू भनेपछि मात्रै मेनी अथवा अ फ्यु लगाउने हो हामीले। यहाँ आयो अब उसले धेरै अन्डाहरू ल्याउँछ भन्नुहोस् ल। ल्याउनुलाई के भन्छ? He brings, right?
He brings many eggs.
Many eggs, या यो चाहिँ अब काँचो अन्डा भन्ने बुझ्नु पर्यो। उसले धेरै अन्डाहरू, किनभने यहाँ अन्डाहरू भनेपछि त एग्स लगाउनु पर्यो। एग्स हुने बित्तिकै यहाँ मच हुँदैन, मेनी लगाउनु पर्यो नि त। काउन्टेबल प्लुरल नाउन अघि त मेनी हुन्छ, काँचो अन्डा हो, मेनी एग्स भन्ने। उसले थोरै अन्डाहरू ल्याउँछ।
He brings a few eggs.
He brings a few eggs.
He brings a few eggs.
ल्याउँछ भन्दा Brings है, किन्छ भन्दा बियुवाइएस बाइज, किन्छ भन्दा बाइज, ल्याउँछ भन्दा ब्रिङ्स, बिआरआइएन यस। He brings थोरै अन्डाहरू भन्दा a few, a few EGGS eggs, काँचो अन्डाहरू बुझ्नु पर्यो यहाँनिर। उसले ल फलफुलमा पनि त्यही हो, काटेको फलफुलमा हामीले धेरै फलफुल भन्दा के भन्ने? ल he it's के भन्ने हामीले?
He,
He eats,
he eats much
eats much, much fruit.
Much fruits.
Fruits होइन, fruit, fruit.
Fruit.
He eats much fruit. उसले धेरै फलफुल खान्छ।
Much fruit.
उसले थोरै फलफुल खान्छ।
उसले थोरै फलफुल खान्छ। He eat a little.
A little, yeah, a little.
No, no.
A little, F R U I T.
A little fruit.
थोरै फल।
Fruit.
He eats a little fruit. उसले थोरै फलफुल खान्छ। ल यहाँ फलफुलहरू भन्ने छ है, धेरै फलफुलहरू। अब के लाग्छ? What do use here? उसले धेरै फलफुलहरू ल्याउँछ।
उसले धेरै फलफुलहरू ल्याउँछ। He brings धेरै।
Many.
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 Many fruit.
Fruits, fruits.
Many fruits.
यो भनेको काटेको फलफुल खानको लागि तयार गरिएको होइन। He eats much fruit, he eats a little fruit भन्ने काटेर प्लेटमा राखेको सलाद स्वरूप, सलाद भनौँ न, फलफुलको सलादलाई मच अ लिटल लाग्छ। तर हामीले बजारबाट किनेको ल्याएको जो फलफुलहरू हुन्छ नि, स्याउहरू, आँपहरू, केराहरू, लिचीहरू अथवा अरू अरू, त्यसमा चाहिँ फ्रुट्स भन्नुपर्छ। Many fruits, he brings many fruits अथवा he buys many fruits. उसले धेरै थोरै फलफुलहरू ल्याउँछ भन्दा के भन्ने? He BRINGS.
He brings only a few.
Few अरू?
A few fruits.
फ्रुट्स भन्ने। He brings a few fruits. ए, उसले थोरै फलफुलहरू ल्याउँछ। He brings a few fruits भन्ने। ल, thank you so much है त। ल, हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you, sir. Okay.
ल लक्ष्मी म्याम ठिक छ। ल निशा राई आउनुहोस्। ल निशा राई, निशा म्याम बाँकी हुन्छ जस्तो लाग्छ। राम अग्लो छ लाई भन्नुहोस् ल Nisha ma'am.
Ram is tall.
Ram is हामीले टिएलएल टल। सेन्टेन्सको अन्त्यमा हामीले पोजिटिभ डिग्री। राम हरिभन्दा अग्लो छ।
Taller. Ram is taller than Hari.
किन टलर भयो? किन Taller?
Yeah.
Than छ, द्यान छ। राम सबैभन्दा अग्लो केटो हो। Ram is the
Tallest boy.
Tallest boy, किनभने यहाँ द छ हो।
हजुर।
Tallest boy. Ram अग्लो केटो हो।
Ram अग्लो केटो। Ram is tallest boy.
Ram is a tall boy.
tallest त्यस्तो हुँदैन।
Tall.
अ छ, the हुनु पर्यो टलेस्ट हुनुलाई त।
Ram Ram is tall.
Ram
A tall.
Taller.
Taller होइन,
Tall. Ram is tall.
Taller हुनलाई त ध्यान हुनु पर्यो नि त है। टलर हुनलाई ध्यान हुनु पर्यो, टलेस्ट हुनुको लागि अगाडि द हुनु पर्यो। अगाडि द छ भने टलेस्ट हुन्छ है, पछाडि ध्यान छ भने टलर हुने हो नि त होइन। ध्यान पनि छैन द पनि छैन भने त टल नै भयो। Ram is a tall boy भयो। राम म जत्तिकै अग्लो छ।
Ram is as tall boy
As tall as me.
हेर्नुहोस्, As tall as me छ म्याम, टल बोय कहाँ छ र यहाँ छैन।
as me.
Ram is as tall as me हुन्छ है त। ल म्याम फेरि हजुरले एकपटक सर भन्नुहोस् त। ल नम्बर वानबाटै प्र्याक्टिस गरौँ। त्यहाँ प्रशस्त स्याउहरू छन्, ल भन्नुहोस्।
There are a lot of apples.
त्यहाँ केही स्याउहरू छन्।
There are some apples.
त्यहाँ अनेकौँ स्याउहरू छन्।
There are के भन्छ सर्बल
सर्वत, सेभरल, सेभरल, सेभरल भन्नु, several, There are several apples.
Several.
त्यहाँ केही स्याउहरू छन्।
Are there any apples? Apple.
त्यहाँ थोरै स्याउहरू छन्।
There is a little apple.
कहाँ अलिटल हुन्छ त?
There
अहिलेसम्म पढेर अलिटल एप्पल्स भन्न लागेपछि त फेरि बिग्रियो मेरो।
त्यहाँ थोरै स्याउहरू छन्।
कहाँ थोरै स्याउहरूमा अलिटल लाग्दैन, अ फ्यु भन्ने हो ma'am. A few, There are a few apples.
A few.
त्यहाँ धेरै स्याउहरू छन्।
There are many apples.
There are many. त्यहाँ धेरै पानी छ।
There is much water.
त्यहाँ थोरै पानी छ।
There is a little water. A many के के भन्छ a little water.
ठिक छ हजुरले भनेको। उसले धेरै अन्डा खान्छ।
He eats many egg. A much egg.
Many कि much?
Much.
Much egg. उसले थोरै अन्डा खान्छ। अन्डाहरू छैन नि, अन्डा मात्र छ। अन्डा मात्र भनेपछि यो पकाएको अन्डा बुझ्नु पर्यो। उसले थोरै अन्डा खान्छ।
He eats a few egg.
कहाँ a few?
A little egg.
हो, एकको अगाडि कहाँ अ फ्यु हुन्छ? अन्डाहरू भने पो अ फ्यु एग्स भन्ने हो त। अन्डा मात्रै छ त, उसले थोरै अन्डा खान्छ भन्दा त he eats a little egg भन्नु पर्यो म्याम। उसले धेरै अन्डाहरू ल्याउँछ, अब लगाउनुहोस् अब many a few.
He bring many eggs.
He brings भन्नुहोस्। He S brings many eggs.
He bring
Number 12, उसले थोरै अन्डाहरू ल्याउँछ।
He brings a few eggs.
Eggs हो। उसले धेरै फलफुल खान्छ।
He eats much fruit.
उसले थोरै फलफुल खान्छ।
He eats a little fruit.
उसले धेरै फलफुलहरू ल्याउँछ। Good.
He bring many fruits.
Bring कि brings?
Brings.
Many fruits. उसले थोरै फलफुलहरू ल्याउँछ।
He bring a little fruit.
He brings a little
Fruits.
कहाँ अ लिटल फ्रुट्स हुन्छ?
A few fruits.
A few fruits, थोरै भन्दाखेरि अ फ्यु फ्रुट्स। ल ल, thank you, thank you so much. आजलाई हामी यति गर्छौँ। भोलि हामी थप कसरी कम्प्यारेटिभ, पोजिटिभ, कम्प्यारेटिभ र सुपरलेटिभ डिग्री बनाइन्छ भन्ने विषयमा छलफल गर्नेछौँ। Thank you, thank you so much, have a nice day है त। सुखद रहोस्। आज शुक्रबार पनि हो। साउने सङ्क्रान्ति अल्सो।
साउने सङ्क्रान्ति सर।
र साउने सङ्क्रान्तिको पनि शुभकामना।
सबैलाई
Thank you so much. Have a good day. Have a good weekend. Happy Saune Sankranti.
Happy Saune Sankranti everyone. Happy good day.
Happy
Okay, same to you.
Have a good day. हस्।